दर्शकबिन, अन्तत अमृता दर्लामी मगरको श्रीमान इलामको जेलबाट निस्केर बहादुर खाती र उहाँको बुवाको पहिलो भेटघाट हामी गराउँदैछौँ।
भाग्यमानी होइन, एकदम राम्रो।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
म धनबहादुर खाती।
आज छोरासँग भेट हुँदा पहिलो पटकै रुनुभयो, आँखाभरि आँसु आयो, किन बुवा?
मान्छेलाई के हुन्छ न, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ होइन। लाटा जन्मे है।
कति लाटा जन्मियो छोराछोरी बुवा?
मेरो 5 जना छन्।
लाटै लाटा।
लाटै लाटा, 3 भाइ छोरी 3 जना लाटा, दुईटी छोरी दुईवटा लाटा, 5 जना भए
अरू दुईटा छोरी पनि लाटै जन्मियो।
लाटै लाटै।
आज जेलबाट छोरो आएपछि छोरोसँग बुवा र छोरोको भेटघाट भयो, खुसी हुनुहुन्छ बुवा?
हजुर खुसी छु,
छोरा भेटघाट गर्नु, भेटघाट गरौँ, बुवालाई नमस्कार गरौँ। ल खुट्टा ढोकौँ, खुट्टा तल सेवारो गरौँ। ल भाग्यमानी होइन, एकदम राम्रो।
भाग्यमानी।
छोरो जेल परेका थिए, जेलबाट अहिले घर आइपुगे होइन?
आएँ, काठमाडौँमा गएको थिएँ ज्याङ्गुको आन्दोलनमा, अब छुटकारा पायो। 18 वर्ष र 1 लाख रुपियाँ जरिमाना भनेर अदालतले, इलाम अदालतले तोकिदिएको थियो। अदालतमा गएर पनि मैले हेरेर पनि आएँ त्यो यसो पत्र होइन। हेर्दाखेरि अब कुनै समयमा मेरो छोराले छुटकारा पाउँदैन भन्दाखेरि तपाईँले कुनै कुनै दिनमा यो छोराको कैदीबन्दीको छुटकारा आउने एउटा पर्छ, त्यो बेला छुटकारा पायो भने पाउँछन्। आन्दोलन हुँदा हुँदा कुनै पर्व पर्छ त्यो बेलामा पाउँछ, नत्र भनेदेखि तपाईँको छोरीले 18 वर्ष 1 लाख रुपियाँ जरिमाना जेल भनेर तोकिएको छ भनेर इलाम अदालतमा गएर हेर्दाखेरि पनि त्यस्तै रहेछ।
जेल।
म छोरो भेट्न जाइरहन्थेँ।
ल बाँकी कुरा गरौँला अहिले है, म आउँछु त्यति।
हजुर
सन्दा म पहिला परिचय गर्छु। अमृता दर्लामी मगरको चाहिँ श्रीमान दिलबहादुर खाती यहाँ छन्, लाटा काइला भनेर चिनिन्छ उहाँलाई। र अमृता दर्लामी मगरलाई उहाँका आफ्नै जेठाजु सन्तोष खातीले मारेर हत्या गरेर अहिले ऊ फरार भएका छन्। हामी सँगै रहनुहोला। अब हामी चाहिँ दिलबहादुर खातीको बुवा र उहाँको भाइहरूसँग म परिचय गर्छु र त्यस पश्चात कार्यक्रम सुरु गर्छु। हामीसँग रहनुहोला। बुवा नमस्ते, शुभ नाम तपाईँको भन्नु त?
हजुर, मेरो अब धनबहादुर खाती, मेरो छोराको नाम अर्को सन्तोष खाती,
जस्तो दिलबहादुर खातीको श्रीमती मार्नेको नाम चाहिँ सन्तोष खाती।
सन्तोष खाती, अर्को
नाम के हो यता? उसको नाम के हो?
विक्रम हो, दिलबहादुर हो।
यता उहाँको नाम के हो? आज तपाईँको छोरो इलामको जेलबाट आइपुगेका छन्। आज बुवा र छोराको यो एउटा भेटघाट मैले घरमै गराइदिएछु होइन?
घर मेरै घर हो यो। हजुर
अस्ति मैले तपाईँलाई फोन गरेको थिएँ, बिल सर म तल छु है धान खेतीमा, धान खेती गर्दै बसेको छु भन्नुभयो। तपाईँलाई हामीले त्यो समयमा तपाईँको बुहारीलाई तपाईँको छोरो जेठाले हत्या गर्दाखेरि मिडियामा ल्याउन पाएनौँ, हामीले ल्याएनौँ होला है तपाईँ?
हजुर, ल्याउनु भयो होला अथवा ल्याउनु भएन होला, त्यो म पनि टाढा थिएँ। म त्यतिखेर झापाको चाहिँ भनेदेखिको के जातिमा सैनिक चोकमा खेती गर्न बसेको थिएँ। असार 16 गते 18 गते कुरा यो होइन। अब आउने असार 18 गते 3 वर्ष पुग्छ होइन। अब म धान खेती आदि अर्काको खाँदै खेती गर्दै थिएँ। त्यो समयमा मैले के भनेको थिएँ भने बुहारी छोरो पनि छैन, मेरो दुईवटा छन् बच्चा होइन भन्दाखेरि मैले के भने भने बुहारीले भने कि होइन मलाई मिडियाले घर बनाइदिन्छन् भने ल न बनाइसकेर आइज नि त बुहारी, यहीँ बसौँ यहीँ खाउँ, तर तँ अल्छी नै छस्। सिधै कुरा भने मैले, तँ अल्छी नै छस्, म त उमेर गएको हुँ, म बाटो देखाइदिने हो, खन्ने तिमीहरू हो होइन।
त्यति बेला
यहाँ खन्नुपर्छ भने खन्यो भने देखाइदियो भने खन्नुपर्छ, तिमीहरूले बाटो बनाउनु पर्छ।
आज त्यति भन्नुभयो।
हजुर
त्यस पश्चात के के भयो हामी कुरा जोड्छौँ, जोड्दै जाउँ। आज छोरासँग भेट हुँदा पहिलो पटकै रुनुभयो, आँखाभरि आँसु आयो, किन बुवा?
मान्छेलाई के हुन्छ न, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ होइन। लाटा जन्मे है।
कति लाटा जन्मियो छोराछोरी बुवा?
मेरो 5 जना छन्।
लाटै लाटा।
लाटै लाटा, 3 भाइ छोरी 3 जना लाटा, दुईटी छोरी दुईवटा लाटा, 5 जना भए
अरू दुईटा छोरी पनि लाटै जन्मियो।
लाटै लाटै। अब तपाईँले पढाउनु भएको छोरी हरिमाया लाटी नै छ, सुरुङमा छ।
ऊ कहाँ छ अहिले?
अब त्यो कुन्तीमाया पनि पढाउनु भयो जेठी छोरी तपाईँले ए
भन्दै जानु न। त्यस पश्चात अरू चाहिँ को को बाठा छन् परिवारमा?
भने स्कुलमा पढाउनु भयो तपाईँ नै हो होइन
पहिला मैले पढाएको थिएँ तपाईँको छोरीलाई, हो
पढाएको भनेपछि कहिले 5 पढे कहिले 6 पढे।
7सम्म पढिन् होइन, 6-7सम्म पढेँ।
कुन्ती छोरी साइली छोरीले 9 पास पढी तपाईँसँग बसेर यही मुसेखोल स्कुलमा म पनि परदेशी भएँ।
हो।
किन परदेशी हुनु पर्यो भन्दाखेरि यी छोराहरूले मलाई दोष लाउँदिनँ म। जुन सन्तोष भन्नेले मलाई आज पनि आउँछ घाँटी निचार्न, भोलि पनि आउँछ घाँटी निचार्न,
मार्नै खोजे, यही घरमा आए घाँटी निचर्न।
मार्नै खोजे आए।
त्यस पश्चात के के भयो?
अनि त्यस पछाडि अनि के भयो त भन्दाखेरि यो 2075-76 सालमा वैशाख 4 गते हाम्रो विनोदको बिहा थियो यसको, होइन।
ए, हजुर हजुर,
त्यो बेला आउँदाखेरि म खानेपानी ट्याङ्कीमा काम गर्थेँ, म ठुल्ठुलो हाई ट्याङ्कीमा काम गर्थेँ है, गर्थेँ।
काका
त्यो भएकोले गर्दाखेरि किनभने छोराको बिहा भयो।
अझै अगाडि आउनु।
अब छोराको बिहा हुनु त भएकै ठुलो कुरो होइन। दाइले बिहा गर्ने पो, एउटा रानी ल्याएको थियो, बिहा गरेर राम्रोसँगले आएँ। आउँदाखेरि मलाई त्यो बेलामा के भयो भन्दाखेरि नाचेँ, बुहारी भर्खरको सुत्केरी थिएँ। मेरो 76 सालको 75 साल चैतको नाति छ जेठो चाहिँ होइन, त्यो यसको छोरो 75 सालको है होइन, छोरो।
ए दिलबहादुर खातीको छोरो।
अनि त्यो दिलेन भन्ने 75 साल चैतको। अनि वैशाख 4 गते बिहा भयो, बुहारी चाहिँ यत्रो नानी, अर्को नाति चाहिँ यत्रो, आँखा हेर्दैन मर्छ कि माछा, नाति जाने रहर भयो।
त्यहाँदेखि के के भयो?
नाच्यौँ गायौँ हिँड्यौँ होइन। त्यसपछि मलाई के भयो त भन्दाखेरि अब आएर बाबु दुईवटा नानीहरू ल्याएर त्यही खाटमा सुतेको थिएँ, हेर्नु है।
अनि
अनि त्यही साथमा सुतेको थिएँ म पनि परदेशमा दुई चार पैसा होला कि भने यहाँ काम केही छैन, अब कसरी गर्दैन। छोरा यो पनि उतातिर काम गर्न जान्छ, एक रुपियाँ पैसा कसैले ल्याउँदैन। अर्को छोरो कमाउन जान्छ, एक रुपियाँ आउँदैन। खाने बेला सबैजना भेला हुन्छन्, न नुन किन्ने पैसा पनि हुँदैन मलाईसँग। कमाएको चाहिँ उनीहरूको हो कि मैले कमाएर चाहिँ उनीहरूको दिनुपर्ने
ए
भनेपछि एक रुपियाँ पैसा कसैले ल्याउँदैन। दसैँ आउँछ, तिहार आउँछ, छोरी आउँछ, चेली आउँछ, धोबी आउँछ, दाजुभाइ आउँछ, म एउटा जीवन छु हो कि। त्यसपछि के छ भने एउटा तामाङ ल्याएको थिएँ, त्यो तामाङ नै छ भने छोरी राखेर मेरोबाट खानेपानीमा छोराछोरी चेपेर हिँड्न जान्छु भनेर म आएँ, बिहेमा आएँ होइन। यही छोराले, यही कान्छा छोराले विक्रमले, अनि नानी किन आएको, नाच्न गाउन भात खाइस् भनेर सोद्धाखेरि मलाई घाँटी नै झन् आयो यही। यसैले कुरा वैशाख 14 गतेको कुरा यो शुक्रबारको होइन।
त्यस पश्चात के के भयो?
अनि त्यहाँबाट म कुटेँ। त्यहाँदेखि म अब छोराछोरीले उतै काम गर्न जाने मान्छे छु भनेर भनेपछि थापा कसैले के भयो भनेदेखि नानीहरू बोकेर म जानु पऱ्यो भनेर सबै कुरा भाँडाकुँडा बोकेर जाने, उतै पकाएर खाने, छोराछोरी उतै पढाउँछु भने। त्यो सन्तोष भन्नेले चाहिँ त्यो कान्छा छोरो छ कान्छीपट्टिको, आजै मारेर फ्याँकिदिन्छु, मेरो अंश खान आएको, हाम्रो खोज्न आएको भन्छ, भोलि पनि त्यसै भन्छ, झगडा गर्छ, छोरो छोरो मार्नलाई सुरु गरे।
ए
सुन, अनि त्यो तल भनेको होइन।
त होइन चुप,
त्यस पछाडि के भयो त भन्दाखेरि चुप चुप चुप, होइन होइन, म अर्को जेठाको कुरो गरेको। अनि त्यसो गरेपछि चुप,
त होइन चुप लाग्न।
अनि
यस्तोले चाहिँ उसको
त्यहाँबाट त्यसो गरेपछि मैले के भन्छ, झोला सोला बोकेर गएँ, यसलाई पनि छोडिराखेर यहीँ बस खा बाबु बस भने हो, भने बस गरी खा होइन भने।
ए
अब ऊ चाहिँ भाइ पनि हेर्न नसक्ने, यसलाई पनि हेर्न सक्दैन, त्यसलाई पनि हेर्न सक्दैन होइन, यसलाई पनि हेर्न सक्दैन, उसलाई पनि हेर्न सक्दैन। अनि अब के भन्दा बुहारी पनि काटो त्यसैले होइन, बुहारी पनि काटो त्यसैले। अनि के त भन्दाखेरि अब दोडा छोरा हेरेर बस्नु, यो पनि जेल पऱ्यो होइन, जेल पऱ्यो यो पनि होइन।
अलि माथि। त्यस पश्चात के के भयो?
अनि त्यहाँबाट के भयो त भन्दाखेरि तपाईँहरू बुहारी पछि उहाँबाट आएँ, बुहारी त काटेर बिएमसीमा गएँ। बिएमसीमा गएपछि मैले के भन्छ थिएँ, बुहारी भनेर बोलाउन जान्छु भन्दाखेरि बुहारी त अघि गइसकिरहेछ होइन। अब यो चाहिँ जेल परिगयो, अब यो बालखै छ होइन, हो यसोलाई थियो नि मलाई कुट्न लाउन आउन खोज्ने मान्छे अन्त कहाँको कस्तो कुरो गरेको, किनभने म कहानी त गरेको होइन।
यो चाहिँ सानो थियो, यो चाहिँ अलिक सानो थियो। अरू के के भयो त्यस पश्चात के के भयो?
त्यहाँबाट केही पनि भएन। त्यहाँबाट म सर्लक्क गएँ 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 गएँ, उतै बसेँ। अहिलेसम्म 6-7 वर्ष भयो म बसेको होइन, म बसेँ।
ए
तर जे गऱ्यो भने खाइरहेको छ, छोरा भने म आइरहेको छु। ए जसुकै गरे मायै हुन्छ, मायै हुन्छ छोराको, छोराछोरीको माया हुन्छ, छोराछोरीको माया हुन्छ।
यहाँ आइज।
किनभने जतिको ढुङ्गामा किच्याए पनि मुढामा किच्याए पनि छोराछोरीको माया हुन्छ है, माया हुन्छ। अनि हिजो अस्ति फोन गर्नुभयो, अब फोन गरेपछि अब म बिमारी थिएँ होइन, अहिले पनि दबाई गर्दैछु, भरे जाँदा म दबाई किनेर लानु छ होइन। त छोराहरूबाट मलाई 2 रुपियाँ सहयोग हुँदैन होइन, अनि म एउटा नागो, अनि किन बस्नु भने म सरलाई गएँ।
हो कि गएपछि सबै कसैले के भयो त भन्दाखेरि अब यो जेलबाट आयो, दाजुभाइ बसेको छ, राम्रो छ, ठिकै छ होइन, राम्रो छ, खुसी छ,
अहिले दुईजना बसिरहेछन्।
बसिरहेछन्। अब फेरि भयो भने त भने यही छोराहरू सम्हाल्न म आउनै पर्छ, मेरै छोराछोरी हुन्।
फेरि यहाँ आएर अलिकति दायाँ बायाँ कुरो गऱ्यो भने छोरोले नै कुट्न खोज्ने तपाईँलाई पनि होला पछाडि होइन? अस्ति त घाँटी निएको भन्दै हुनुहुन्थ्यो कान्छोले।
आएको त नि
सन्तोषले चाहिँ तपाईँलाई काट्नै आएको, भनेपछि बुहारीलाई काट्नुभन्दा मार्नुभन्दा अगाडि चाहिँ सन्तोष खाती चाहिँ तपाईँलाई काट्नै आयो त्यति बेला चाहिँ।
काट्नै आएको, मलाई काट्नै आएको। त्यो बेला काट्नै आएको। किन त्यही बेलामा आएकै थियो, सिकल सिकल बोकेर काट्नै आएको थियो होइन।
ए
तर अब त्यो बेलामा सबै जमात भयो, बिहामा म उठेर हिँडेँ।
ए
हिँडेपछि गएपछि भोलिपल्ट शनिबार दिन गएर 26 गते 5 गते 6 गते म गएपछि म आएको पनि छैन। बुहारी मरे, छोराछोरी भेट्न आइरहन्छु, तर मारे पनि मारुन् मेरो छोराछोरीले।
के भन्नु, उसले पहिला
यसले चाहिँ मलाई यसो गरेको छैन,
जेलबाट निस्केर केही कुरा तपाईँलाई सुनायो भाइले, छोराले, सन्तोषले?
मलाई सुनाएन, केही भनेन।
हो, एकताल सोध्नु न जेलबाट के गर्यो भनेर सोध्नु न, एकताल के गर्यो जेलमा लगेर भन्नु न तपाईँले, एकताल सोध्नु, एकताल सोध्नु त, तपाईँको भाषाबाट, साङ्केतिक भाषाबाट।
अनि भन्दाखेरि मलाई केही पनि गरेन भन्नुमा म बुझ्दिनँ, म माथि यसो सुनेको के गर्यो, मलाई गरेन, केही गरेन भन भन्छ।
केही गरेन भन्छ हो नि? कति आनन्द।
जेलमा पनि गएर त्यो भन्नु नजरबन्दीमा गएर पुलिससँग बात मारेँ, चिनेकै रहेछ पुलिस होइन। मेरो छोरो लाटो छ, यसो छ, अर्को मेरो छोरी लाटो छन्, यो यस्तो बलात्कार काम गरेन, म जान्दिनँ, भगवान् जानुन् होइन।
ए करडी केसमा परेको थियो जेल तपाईँको छोरो। ओहो,
त्यो पुरै माइलाको पिठाकोटे माइलाको छोरीको कारण त्यो जातिको नाममा परेको हो नि त।
ठिक छ, ठिक छ, त्यो नाम चाहिँ नभनौँ, त्यसलाई काटौँ होला, नाम भन्न मिलेन। दर्शक पनि हामीसँग रहनुहोला। इलामको जेलबाट अमृता दर्लामी मगरको श्रीमान दिलबहादुर खाती निस्किएपछि पहिलोपटक उहाँको बुवा धनबहादुर खातीसँग भेटघाट भएको छ। आज धनबहादुर खाती र जेलबाट निस्किएका अमृता दर्लामी मगरको श्रीमान भेटघाट हुँदा बुवा रुनुभएको छ। हामीसँग रहनुहोला। मैले बुवालाई यतै फर्काएँ क्यामेरातिर हेर्नु ल। अहिले चाहिँ कहाँ बस्नु भएको छ बुवा तपाईँ? उता झापा मोरङ कहाँ बस्नु भएको छ?
म मोरङको मेक्लाजुङ मधुमल्ला गाउँपालिका पर्दो रहेछ।
ए
गाउँको नाम चाहिँ हाम्रो अब दानाबारी भने जस्तै, यो लोधिया सोरेली गाउँ भने जस्तै मेक्लाजुङ
मिक्लाजुङ गाउँपालिका।
गाउँपालिका नै भनौँ न। वार्ड चाहिँ अब मेक्लाजुङ रहेछ त्यहाँ। त्यो ठाउँमा गएर बसेको छु।
अच्छा।
त्यो ठाउँमा बसेको हुनाले अहिलेसम्म गऱ्यो भने दुःख सुख गरेर खाँदैछु। तर मेरो छोराहरू अब भएका यही 3 भाइ छन्, एउटा त ज्यान मारेर हिँडिगयो होइन, तर मैले त्यसलाई खोजी पनि गर्दिनँ। जति छन् यी दुईजना छन्, मारे पनि ठिकै छ, पाले पनि ठिकै छ है।
लगभग तपाईँको जेठा छोरा बुहारी मार्ने सन्तोष खाती, लाटा जेठा भनेर चिनिने सन्तोष खाती चाहिँ कता गयो होला अनुमानमा?
त्यो चाहिँ मलाई अनुमान भएन। मैले अब तारा भन्ने एउटा फेदालीको छोरा पुलिस छ, मेरो सालोको साथी बाहुनडाँगीको, त्योसँग काँक्रेभिटामा गयौँ, बाहुनडाँगी गयौँ, फोन नम्बर सबैतिर खोज्यौँ, हरेक खोज्यौँ होइन, तर नाम लेखेको छैन। उसको नम्बर होला, नाम छैन मसँग, उनीहरूले लेखेर दिएको होइन, नाम लेखेका छैनन्। अनि त्यो बाहुनडाँगीको हो। अनि अब मेरो चाहिँ त्यो पनि मिसालै पर्छ होइन, हल्दार छ, त्यो हल्दारसँग खोज्न हिँड्यौँ, काँक्रेभिटामा गयौँ।
ए
अब मैले के भने त भन्दाखेरि म यसको दायित्व छुइनँ, किनभने जुन गाउँमा मलाई चोट लाग्यो त्यहाँ मलाई चोट लाग्यो, मेरो दुई भाइ छोराहरू छन्, दोष नलागोस् भन्ने, किनभने कान्छा छोरा छ, बालकै छ,
भनेर तपाईँले भन्नुभयो। जस्तो यो अमृताको श्रीमानको त जेलबाट निस्किँदा हातहरू पनि सुन्निएछ, ठुल्ठुलो भएछ होइन, खुट्टाहरू पनि ठुल्ठुलो सुन्निएछ, यो कानहरूमा पनि घाउ आयो भन्थ्यो उसले, यत्रो त फोका आयो।
सुनेको थियो, मैले पनि दबाई गरेँ उहाँ, ठुलो थियो थियो, यता त फका फका थियो, दबाई सबै मैले किन्न खान दिएँ, त्यही माथि दबाई गर्न आयो, दबाई गरो होइन। अब अहिले त तन्दुरुस्त भएछ, टाउको फुलिएको त्यो मिडियातिर देखाएको, यता त टाउको फुलेको खुट्टा त देखाएको थियो होइन। तर त्यो टेलिभिजन टिभीबाट अब देखाउने कुरो कर्तव्य हो, देखाउँछ पनि होइन। अहिलेको हरेक हरेक परेको गर्छ, छोरी मान्छेलाई छोरो पनि बनाउँदो रहेछ होइन, छोरीलाई छोरो पनि बनाउँछ, छोरालाई छोरी पनि बनाउँदो रहेछन् अहिलेको मिडियामा होइन।
बनाउँछ नि, हो त हो त।
तर के त भन्दाखेरि जस्तो उसको शरीरमा भएको अङ्गभङ्गमा कस्तो छ त्यस्तै खालको उसले भोगेकै छ। तर उसले गर्यो भने खाओस्, समयमा साथ दिँदा, भगवान्ले साथ दिँदा र दाजुभाइ हैँसे मिडियाले साथ दिँदा उसको जीवन सफल रहोस्। म त बुढो भएँ, आज हो कि भोलि म मर्न पनि सक्छु होइन। म कालले तल त माथि हुन भनेर म बाँच्छु भन्न पनि सक्दिनँ। भोलि मेरो छोराहरूले मलाई क्रिया गर्नुपर्छ भन्ने पनि छैन।
आखिर मरेर कहाँ मर्छु म, उनीहरू कहाँ हुन्छ, त्यो हो कि होइन? टुङ्गो छ त।
अहिले दुःख पाएर बस्नुभएको रहेछ। यी दिलबहादुर खातीको र सन्तोष खातीको आमा चाहिँ जीवितै हुनुहुन्छ कि मरिसक्नुभयो?
हे त मरेर ल्याएको।
कति साल अगाडि मर्नुभयो बुवा?
66 सालमा मरेको।
अहिले चाहिँ कान्छी आमा हुनुहुन्छ?
कान्छी आमा छ।
कहाँबाट ल्याउनु भएको छ?
मैले उसको माइत सरलाई अरे, तर मैले बुधबारबाट ल्याएको। उसको सरलाई माइती साइती पनि देखेको तामाङ नै हो।
के थरी ल्याउनु भयो? तामाङ।
स्याङदान।
उतापट्टि नानी बाबु के छ?
नानी बाबु छैन, त्यही दुईवटा छ। पहिला मैले मेरो तिनजना बुढी हुन्, जेठी मरेर यो पारी कमानको मैया भन्ने एउटा तामाङ ल्याएँ हो, अनि राजेन भन्नेको दिदी ल्याएँ, कर्णबहादुर तामाङको छोरी ल्याएको छु।
उहाँ चाहिँ छोड्नुभयो तपाईँले?
त्यो बाउले कहाँ लग्यो मलाई थाहा छैन।
पछि कान्छी चाहिँ के गर्नुभयो, कसरी ल्याउनु भयो?
कान्छी पनि अब छोराहरू उहीँ बुधबार काम गर्ने, यिनीहरूसँग साटो भयो, अनि फोन नम्बरबाट बोलायो, बोलाउँदा हेर्न जाँदाखेरि म जान्छु भने आएँ, ल्याएँ।
उतापट्टि के रहेछ कान्छीपट्टिको जेठो बुढोपट्टि छोराछोरी के रहेछ?
जेठो बुढीपट्टिको दुई भाइ छ र एउटा पनि छोरी छ, एउटा त्यस्तै प्यारलाले भेडाको जस्तो सापे छ, सापे पनि हिँड्ने लङ्गडे छ, एउटा छोरी एउटा दुईवटा छोरा छन् होइन, तिनजना छन्।
छोराछोरी के छ? ए ए तिनवटा।
तर छोरो विदेश गएको अरे, आजै निक्ल्यो भोलि निक्ल्यो भन भने भन अरे, त्यो अरेको कुरा म देखेको पनि छैन, जान्दिनँ पनि म, होइन, नजानेको कुरा नबुझेको कुरा गर्दैन। अहिले त्यहीसँग म निर्वाह गरेर बसिरहेको छु, दुःख सुख गरेर खाँदैछु।
कान्छी श्रीमती तामाङनीसँग।
तामाङ छ मेरो पहिला पनि तिनजना मेरो बुढीमा, त्यो मैया भन्ने तामाङ कर्णबहादुर तामाङको छोरी।
उहाँसँग विवाह भएको थियो, अहिले छैन।
अहिले त्यो छैन। नानीहरू त्यसकै नानीहरू छोराहरू र छोरी दुईजना छन्। त्यो तामाङपट्टिको मैया भनेको छोरा छ छोरी छ होइन, 69 सालको छोरी छ, मेरैपट्टिको हो।
ए तपाईँपट्टिकै भयो छोरी अनि छोरा?
छोरा पनि मेरैपट्टिको हो। त्यो सग्ला छन्, राम्रा छन्, मसँग छन्।
उनीहरू चाहिँ सग्ला छन्? कहाँ छन् उनीहरू दुईवटा? ए तपाईँले पनि पाल्नु भएको छ। भनेपछि कति कति वर्षको भयो छोरा र छोरी?
अहिले 70-71 सालको छोरो छ, 69 सालको छोरी छ।
भनेपछि लाटालाटी छैनन्, एकदम सग्ला छन्।
लाटालाटी छैनन्
यो लाटालाटी भन्दा माफ गर्नु होला, अब गाउँले भाषामा लाटालाटी भन्छन् होइन, अब यो सम्मानित भाषामा अपाङ्गता भनिन्छ, भिन्न क्षमता भएको दर्शक पनि माफ गर्नु होला, हामीले लाटालाटी पनि भनिरहेछौँ संवादमा, नरिसाइदिनु होला, हामी क्षमा याचना गर्न चाहन्छौँ।
भनिन्छ होइन, अपाङ्ग।
यो चाहिँ भनाइबाट उहाँहरूलाई सम्मानित भाषामा अपाङ्गता तथा भिन्न क्षमता भएका व्यक्तिहरू भनेर हामी बुझ्न चाहन्छौँ र बुझ्छौँ पनि समाजमा, यही तपाईँहरूलाई बुझाउन चाहन्छौँ। जस्तो तपाईँको छोराको बुहारी अमृता दर्लामीलाई जेठो छोरोले काटेर मारिदियो, त्यति बेला त धेरै रुवाबासी चलेको थियो, करोडौँ नेपालीहरू रोएका थिए। जेलबाट हामीले झिकायौँ, मैले झिकाएँ होइन, वडा अध्यक्षसँग चाहिँ कुराकानी गरेर,
आए पैसा तिर्नु भयो, बोलाउनु भयो,
जेलरहरूसँग कुराकानी गरेर मैले उहाँलाई दागबत्ती दिनका लागि मैले बोलाएको थिएँ।
बोलाएको
खोलामा आउनुभयो, त्यो भिडियोहरू हेर्नुभयो तपाईँले?
हेरेँ, म थिएँ र मै हो त अनि दिने पनि।
तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँनिर दागबत्ती दिने बेलामा। तपाईँ त अघि मलाई पहिलोपटकै भेटघाटमा छोरासँग भेटघाट हुँदाखेरि रुँदै रुँदै आफ्नो कथाहरू सुनाउनु भयो, कतिको दुःख पाउनुभयो, बुवा बुहारीलाई छोराले मारेर फालिदियो, जेठा छोराले।
मलाई भन्दा पनि धेरै छोरालाई दुःख भयो। किन भन्छु चाहनुहुन्छ भनेदेखि आखिरी मैले त एउटा मरे अर्को ल्याएँ, अब छोराछोरी मेरो साथमै छन् होइन, उसको त बुढी मरो, जेल कैदीबाट निक्लेर आयो, छोराछोरी अर्काको हातमा छन्, उसको जीवन सुधार गर्ने पनि यसको स्थिति छैन भनेपछि मलाई भन्दा धेरै दुःख छोरालाई छ
आँखामा गहभरि आँसु पार्नुहुन्छ, जिन्दगीको दुःखैबाटै होला है बुवाले आँखाभरि आँसु पार्नुभएको।
होइन। मलाई चाहिँ के भयो भनेदेखि आखिरी मैले त बोली थियो, काम सुन्थेँ होइन, बुढो भए पनि बोल्न जान्दथेँ होइन, मैले जे लाटो गाँडो जस्ता पनि मैले अर्को त ल्याएँ, ल्याएँ, तर उसले त अब त ल्याउने स्थिति पनि छैन।
अब त केटीहरूले पत्याउँदैन पनि होला, बुढो पनि भयो होइन, दारी जुङ्गा फुल उसको, अब यस्तो यस्तो आउँछ कि आउँदैन?
बुढो पनि भयो, मभन्दा बुढो छ, आउँदैन। किन आउँथे होला, एउटा चोट लाग्यो क्या शरीरमा, शरीरमा चोट लाग्यो।
हो।
तपाईँले जुन अर्थ एउटा कुरो छ, कसरी चोट लाग्यो भन्दाखेरि एकतिर यो बलात्कारको केसमा पऱ्यो, जेल बसेर आयो, अर्कोतिर यसको दाजुले उसकैको बुढी काटिदिए, अर्कोतिर फेरि खोज्न ल्याउँ, खोजेर ल्याउँ भन्दा त ज्यान मार भन्छन्, हो कि भन्नु त हो?
हो त हो त हो त हो त हो त।
यो जिन्दगीमा नलागेको चोट त लाग्यो नि, लाग्यो नि त।
कालो दाग लाग्यो।
भने एकतिर उमेर छ नि, ए यो मुजी त मलाई लगेर अर्कोसँग बुढीसँग जेल बसेर बलात्कारीको केसमा परेको, योसँग जानुहुन्छ हामी भन्छन्।
भन्छन्।
तर मलाई पनि दाग लाग्यो।
हो।
लाग्यो लागेन?
जिन्दगीको पहिलो दाग लाग्यो।
लाग्यो। यो पुस्ता पुस्ता नभएको दाग लाग्यो। अनि अर्को कुरो त के भन्छु भनेदेखि म छोराको बिहा गर्नु थियो, लाटालाई खोजेर बुहारी ल्याइदियो भने ऊ त्यसरी भोलि मारिदियो भने मै बुढो पर्छु। हँ? आफूले खुसीले आए भने आए, आएनन् भने मैले खोजेर ल्याउनु मिल्दैन नि।
जस्तो बुवा त्यो सन्तोष खातीपट्टि चाहिँ जैजन्म भयो कि भएन? उसको चाहिँ बच्चा बच्ची भयो भएन जेठा छोरा?
छैन।
कान्छा विक्रमको भयो भएन?
त्यसको बिहे गरेको छैन।
ए कान्छो यो कन्ने सुपर कन्ने
कन्ने हो। कन्ने भन्दा पनि एकताल माझी नै ल्याएको थियो अरे, काँक्रे बेच्दा लिएर आइज भनेको बोल्दै थिएँ। म काँक्रेबाट काम गर्न गएको थिएँ खानेपानीमा, लिएर आइज बुहारी भने ल्याएन, म देखेको छैन, नदेखेको कुरा कन्ने नै कन्ने हो।
दुईटा छोरीहरूले चाहिँ विवाह गरेर गइसक्नु भयो।
छोरीहरू मेरो सबै बिहा गरेर गइसकेका।
जेठी, माइली र कान्छी।
माइली, जेठी, माइली, कान्छी, साइली।
ए
जेठी, माइली, साइली, कान्छी, चार बहिनी छोरी।
तीन भाइ छोरा। जम्मा अनि
तीन भाइ छोरा, 7 जना। अहिलेसम्म 9 जना छन् मेरो।
चार बहिनी छोरीमा कतिजना सग्ला छन्, अपाङ्गता छन्?
2 जना छन्।
मजाले बोल्छन्?
बोल्छन्। अहिले कहाँ छन् भनेदेखि तिनीहरूको नाम ठाउँको नाम कुवेतमा छन्।
एउटा छोरी। अर्को छोरी कहाँ?
दुइटै उनी छन् कुवेतमै।
ए उनीहरू विदेशमा छन्।
तर अहिलेसम्म मेरो छोराछोरीसँग सम्पर्क छैन भन्दा माइली छोरीसँग दसैँ अगाडि बोल्यौँ, बुवा तँलाई बाउ म उताको 20 रुपियाँ एउटा $1 पठाइदिन्छु, 8,000 8,500 हुन्छ भनेर भने हुन्छ नि त भने म काँक्रेबाट खानेपानीको काम गर्न गएको थिएँ। त्यस पछाडि जाँदाखेरि होला नि छोरीले पठाइदिन्छ, तर छोरीको पैसा खानु हुँदैन, एउटा बाख्रा साख्रा किनेर पालिदिनु पऱ्यो, भोलि छोरी विदेशबाट आयो भने ल नानी तैँले दिएको पैसा यही हो है, गोठालो गरिदिएको छु भन्नु पऱ्यो भनेको थिएँ। त्यहाँदेखि फोनै छैन मसँग अहिलेसम्म।
अहिलेसम्म। पक्कै पनि तपाईँको छोरीले भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै सम्पर्क गर्नुहुन्छ। बहिनीहरूलाई म सम्पर्क गर्न मैले अनुरोध गरेँ। काकालाई अलिकति पछाडि सरेँ।
कुवेतमा छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। आफ्नै जेठाजु सन्तोष खातीले आफ्नै भाइ दिलबहादुर खातीको श्रीमतीलाई काटेर मारेर अहिले सन्तोष फरार भएका छन्।
भएको छन्। तर कुनै मिडियाहरूले मिडियाहरू तपाईँहरू नै हुनुहुन्छ, मिडियामा सबै प्रचलित गर्नुभयो, तर सबै कुरा भेट्नुभयो, धरती मुनि पसेको नि भेट्नुभयो, आकाशमा उडेको पनि चन्द्रमा तानेर धरतीमा झार्नुभयो होइन, तर त्यसलाई किन भेट्नु भएन होइन, त्यसलाई किन खोजी नै गर्नु भएन कि?
बुवा होइन, इन्डिया काटियो, हामीले चाहिँ समाचार सम्प्रेषण गर्ने हो, अनलाइन मिडियाको काम चाहिँ। तर नेपाल प्रहरीले चाहिँ उसले चाहिँ खोज्ने हो क्या, खोज तलास गरेर पक्रिने नेपाल प्रहरीको काम हो। प्रहरीको काम हो। अनि उहाँहरूले लगभग खोजेर पक्रिनको लागि चाहिँ धेरै ठुलो कमर कसिरहेछौँ बिरु सर भनेर भन्नुभएको छ। अनि त्यही भएर अब ढुक्क रहनु होला, पक्कै पक्रिन त पर्छ।
आमामा, ओइ बिस्तारै कुद न।
अनि अब
कुद बिस्तारै लिएन, भक्कै लड भने।
के भन भन, एकछिन के भन्छ उता अलि रिसा जस्तो गर्छ।
भक्क लड भने। रिसायो त म त्यो कुरा गर्दैन नि त।
बुवा कुरो भनेर कुरा गर्दैछु, ऊ रिसा। ल अब छुटौँ पनि होला। कार्यक्रमको अन्तिममा केही छ बिरु भाइलाई, केही कुरा छ?
मैले भन्न खोजेको, म जहाँ भए पनि देश परदेश जहाँसुकै भए पनि बिरु भाइ मेरो सम्पर्कमा हुनु पर्यो। मलाई दुःख पर्दाखेरि तपाईँले हेर्ने आँखा दुई नजरले र आत्मज्ञान तपाईँले नै हेर्ने हो होइन, जहाँसुकै टाढा भए पनि धरती पल्लो छेउ भए पनि हेर्ने तपाईँ नै हो होइन। आखिर म मरेँ भने क्रियाकार्य गर्ने मेरो लाटोले छोरीले क्रिया गर्छन् पनि गर्दैनन् पनि होइन, तर लाग्ने खर्च थाहा छैन। म ल बिहान बेलुका भात खानको धौधौमा बसिरहेको छु होइन, म बुढो पनि म काम गर्नु सक्दिनँ, तर समयमा साथ दिँदै दिँदै अहिलेसम्म मरेर साथ दिनुपर्छ, त्यति नै तपाईँलाई भन्दै म यो बेला बिदा हुन चाहन्छु, हात मिलाउँदै जान्छु।
बिदा हुन चाहनुहुन्छ। Thank you, thank you.
ल
ल दर्शकबिन, अब म जेलबाट आएका सन्तोष खातीको भाइ दिलबहादुर खाती र उनको बाबालाई म अन्तिम भेटघाट गराउँछु र लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा पनि हुन चाहन्छु। हस्त नमस्ते सेवारो। एकछिन ल छोरासँग भेटौँ ल, अब बिदाई ल।
ल।
अलि यता हुनु नि, त्यहाँ यता दिलबहादुर बुवा यहाँ। ल छुट्टिनु, नमस्कार गर्नु अनि छुट्टिउँ ल।
ल ल ल भाग्य भने जहिले तहिले त चिरञ्जीवी होस्, बाँच्नु परोस् र दुःख सुख गर।
सेवा गर। अँगालो मार्नु छोरालाई, अँगालो मार्नु, घुँडापै मार्नु न अँगालो।
ल आइज। ल ल ल।